त्यस गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष दुवैमा नेपाली काङ्ग्रेसले जितेको छ। काङ्ग्रेसका श्रीकान्त प्रसाद यादवले 5749 मत ल्याएर गाउँपालिकाका उपाध्यक्ष पदमा विजय भएका छन्। उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका मोहम्मद सालिम मन्सुरले 3926 मत ल्याएका छन्। त्यस्तै उपाध्यक्षमा काङ्ग्रेसकी बबिता सिंहले 5531 मत ल्याएर विजय भएका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी एमालेकी मीरा देवी कुर्मी 3345 मत ल्याएकी छिन्। तेस्रो नम्बरमा मुख्यमन्त्रीकी पत्नी जलेखा खातुन 3123 मत ल्याएर सीमित भइन्। मुख्यमन्त्री राउत आफ्नो पत्नी जलेखालाई उम्मेद्वार बनाएपछि निवर्तमान गाउँपालिकाका उपाध्यक्ष बिस्मिल्ला खातुन पार्टी परित्याग गरेकी थिइन्। चुनावमा उठेका मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतका श्रीमती जलेखा खातुन मात्र होइन, उनका दुई स्वकीय सचिव पनि चुनावमा हारेका छन्। मुख्यमन्त्रीका प्रमुख स्वकीय सचिव दीपक यादव र स्वकीय सचिव पशुपति यादव पालिका प्रमुखमा पराजित भएका छन्। दुवैजना चुनाव लड्न पदबाट राजीनामा दिएर उम्मेद्वार बनेका थिए। पर्साको पटेर्वा सुगौली गाउँपालिकाका अध्यक्षमा उठेका दीपकले जमानत समेत बचाउन सकेनन्। सो पालिकामा नेपाली काङ्ग्रेसका दिनेश कुमार चौधरीले 5144 मत ल्याएर निर्वाचित हुँदा चौथो नम्बरमा दीपकले मात्र 469 मत ल्याउन सके। त्यस्तै धनुषाको कमला नगरपालिकाको मेयरमा उठेका पशुपति काङ्ग्रेस उम्मेद्वार विश्वेश्वर प्रसाद यादवलाई 1000 भन्दा बढी मतले पराजित भए। विश्वेश्वर 3887 मत ल्याएर विजय हुँदा दोस्रो नम्बरमा पशुपति 2859 मतमा सीमित भएर पराजित बेहोरेका छन्। धनुषाको मिथिला नगरपालिकाको मेयरमा नेपाली काङ्ग्रेस र उपमेयरमा नेकपा एमालेका उम्मेद्वार निर्वाचित भएका छन्। मेयरमा काङ्ग्रेसका उम्मेद्वार झिनो मतान्तरले विजय भएका छन्। मेयरमा निर्वाचित भएका महेन्द्र महतोले 7031 मत ल्याएका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका राजाराम महतोले 6940 मत प्राप्त गरे। त्यस्तै उपमेयरमा नेकपा एमालेकी सुनिता सिंह बुढाथोकीले निर्वाचित भएकी छिन्। बुढाथोकीले 7414 मत ल्याएकी छिन् भने काङ्ग्रेसकी निर्मला कोइरालाले 6735 मत पाएकी हुन्। महोत्तरीको लोहारपट्टी नगरपालिकामा नेपाली काङ्ग्रेसका मेयर र उपमेयर निर्वाचित भएका छन्। मेयरमा काङ्ग्रेसका शैलेन्द्र कुमार यादव दोस्रो कार्यकालका लागि पुनः निर्वाचित भएका हुन्। उनले 5429 मत ल्याउँदा उनका निकटतम प्रतिद्वन्द्वी लोसपा नेपालका राम सुहाग यादवले 4675 मत पाएका छन्। त्यस्तै जसपा नेपालका गोविन्दा शाहले 2020 मत पाएका छन्। त्यस्तै उपमेयरमा काङ्ग्रेसकै सरिता शर्मा निर्वाचित भएकी छिन्। उनले 5281 मत ल्याएकी छिन् भने उनका निकटतम प्रतिद्वन्द्वी लोसपा नेपालकी वहिदा खातुनले 4143 मत ल्याएकी हुन्। त्यस्तै जसपाकी गीता देवीले 2049 मत पाएकी छिन्। सिराहाको लाहान नगरपालिकाको मेयरमा नेपाली काङ्ग्रेसका महेश प्रसाद चौधरी निर्वाचित भएका छन्। उनले नेकपा एमालेका उम्मेद्वार निवर्तमान मेयर मुन्नी शाह सुरीलाई 8136 मतान्तरले पराजित गरे। निर्वाचन अधिकृतको कार्यालय लाहानका अनुसार सुरीले 11,966 मत प्राप्त गरेका छन्। त्यस्तै उपमेयरमा जनता समाजवादी पार्टीका रामचलित्र महतो निर्वाचित भएका छन्। उनले नेकपा एमालेकी उम्मेद्वार सरिया कुमारी चौधरीलाई 779 मतान्तरले पराजित गरे। महतोले 12,569 मत प्राप्त गरे भने चौधरीले 11,790 मत प्राप्त गरे। लाहान नगरपालिकामा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीले गठबन्धन गरेका थिए। 24 वडा रहेको लाहान नगरपालिकामा काङ्ग्रेसले 16 वडा, वडा नम्बर नेकपा एमाले वडा नम्बर 10, 17, 18 र 21, जसपाले वार्ड नम्बर 4, 24 र माओवादी केन्द्रले वार्ड नम्बर 20 र नेकपा एकीकृत समाजवादीले वार्ड नम्बर 14 को वार्ड अध्यक्ष जितेका छन्। सप्तरीको राजविराज नगरपालिकामा जनता समाजवादी पार्टी जसपाले जित हासिल गरेको छ। जसपाबाट मेयर पदमा भीमराज यादव र उपमेयर पदमा इसरत प्रवीण विजय भएका हुन्। सप्तरीकै केन्द्रबिन्दु मानिएको राजविराज नगरपालिकाको सम्पन्न मतगणना अनुसार जसपा नेपालबाट मेयर पदका उम्मेद्वार भीमराज यादवले 9346 मत ल्याएर विजय भएका हुन्। भीमराज यादवले 4580 मत मत अन्तरसहित विजय भएका हुन्। उनका निकटतम प्रतिद्वन्दी नेकपा माओवादी केन्द्रका शम्भु यादवले 4766 मत प्राप्त गरेका छन्। त्यस्तै उपमेयरमा जसपाकै इशरत प्रवीणले 6983 मत ल्याएर विजय भएका छन्। उनका निकटतम प्रतिद्वन्दी नेपाली काङ्ग्रेसकी सुशीला यादवले 4315 मत प्राप्त गरेकी छिन् भएको जिल्ला निर्वाचन कार्यालय सप्तरीले जानकारी दिएको छ। एमालेको गढ मानिएको सर्लाहीको हरिवन नगरपालिका नेकपा माओवादीले जितेको छ। मेयरमा माओवादी केन्द्रका रमेश बुढाथोकी कमल विजय भएका छन्। बुढाथोकी एमालेका निवर्तमान मेयर गणेश प्रसादलाई पराजित गर्दै मेयरमा विजय भएका हुन्। बुढाथोकीले परसाईलाई 135 मतले पराजित गरेका छन्। 7002 मतसहित बुढाथोकी विजय हुँदा परसाईले 6449 मत मात्र पाएका छन्। बुढाथोकीले 2074 सालको स्थानीय तह निर्वाचनमा एमालेका परसाईसँगै पराजित भएका थिए। हरिवन सहित माओवादीले सर्लाहीमा तीन नगरपालिका र एक गाउँपालिकामा जित निकालेको छ। उपमेयरमा भने एमालेकी हरिमाया घलान विजय भएकी छिन्। घलानले 4855 मतसहित विजय हुँदा निकटतम प्रतिद्वन्दी माओवादी केन्द्रकी पद्मा मोक्तानले 5321 मत प्राप्त गरिन्। हरिवनको वार्ड नम्बर 1, 2, 4, 9 को वार्ड अध्यक्षसहित सबै पद काङ्ग्रेसले जितेको छ। वार्ड नम्बर 3, 7, 10, 11 को वार्ड अध्यक्षसहित सबै पदमा एमाले उम्मेद्वार विजय भएका छन् भने वार्ड नम्बर 5 र 6 मा नेकपा एकीकृत समाजवादीले जित निकालेको छ। सर्लाहीको ईश्वरपुर नगरपालिकाका मेयर उपमेयर दुवै पदमा नेपाली काङ्ग्रेसले जितेको छ। नगरपालिकाको मेयरमा काङ्ग्रेसका उम्मेद्वार मनोज कुमार आचार्य निर्वाचित हुनुभएको छ। उहाँले 8480 मत ल्याउँदा निकटतम प्रतिस्पर्धी नेकपा एमाले उम्मेद्वार मनोज कुमार देवकोटाले 6960 मत प्राप्त गर्नुभयो। त्यसैगरी उपमेयरमा नेपाली काङ्ग्रेसकै रञ्जिता देवी चौधरी 8268 मत प्राप्त गरी निर्वाचित हुनुभएको छ। उपमेयर चौधरीको निकटतम प्रतिस्पर्धी नेकपा एमालेका उम्मेद्वार एकवती देवी चौधरीले 6252 मत प्राप्त गर्नुभएको छ। सर्लाहीको कपिलासी नगरपालिकाको मेयर र उपमेयर पदमा नेपाली काङ्ग्रेसका उम्मेद्वार विजय भएका छन्। मेयरमा नेपाली काङ्ग्रेसका ब्रह्मदेव राय र उपमेयरमा पूनम कर्ण निर्वाचित भएका हुन्। मेयरमा काङ्ग्रेस उम्मेद्वार राय 6444 मतसहित निर्वाचित हुनुभएको हो। रायले निकटतम प्रतिद्वन्दी जनता समाजवादी पार्टीका उम्मेद्वार राम नरेश रायलाई 1781 मतान्तरले पराजित गर्नुभयो। राम नरेशलाई 4663 मत प्राप्त भएको थियो। यसैगरी उपमेयरमा विजयी कर्णले 6907 मत प्राप्त गर्नुभयो। कर्णका निकटतम प्रतिस्पर्धी जनता समाजवादी पार्टीकी उम्मेद्वार तथा निवर्तमान उपमेयर राधा देवीलाई 4916 मत प्राप्त भएको थियो। तात्कालीन राष्ट्रिय जनता पार्टीबाट यसअघि मेयर बन्नुभएका कौशल किशोर यादवले यसपटक टिकट नपाएपछि चुनावमा एमालेबाट उम्मेद्वार बन्नुभएको थियो, तर उहाँ तेस्रो नम्बरमा रहनुभयो। कौशल किशोर यादवले भने 3518 मत प्राप्त गर्नुभएको थियो। यसैगरी राधा देवी पनि निवर्तमान उपमेयर हुनुहुन्छ। दुवैजनालाई हराउँदै काङ्ग्रेसले यसपटकको स्थानीय तह निर्वाचनमा जित हात पारेको हो। 10 वाडा रहेको कपिलासीमा 6 वाडामा काङ्ग्रेस, 2मा जसपा तथा एक एक वाडामा एकीकृत समाजवादी र एमालेका वाडा अध्यक्ष विजय भएका हुन्। कल्याणपुर नगरपालिकाका प्रमुखमा एमालेका रामपुकार शाह तेली विजय भएका छन्। उनले 5883 मत पाए। उनका प्रतिस्पर्धी काङ्ग्रेसका धर्मनाथ यादवले 5353 मत ल्याए। उपप्रमुखमा पनि एमालेकै रेखा कुमारी यादव विजय भएकी छिन्। उनले 5733 मत प्राप्त गरिन्। प्रतिस्पर्धी काङ्ग्रेस धनेश्वर देवी मण्डलले 5470 मत र जसपाका मसुदा खातुनले 4545 मत प्राप्त गरे। 12 वडा रहेको पालिकामा जसपा 3, एमाले 5, काङ्ग्रेस 2, एकीकृत समाजवादी 1, जनमत पार्टी 1 वाडामा विजय भएको छ। 2074 को निर्वाचनमा नगरपालिका प्रमुखमा काङ्ग्रेसका सूर्यनाथ मण्डल निर्वाचित भएका थिए। वडा नम्बर 1, 2 र 10 मा जसपाका वाडा अध्यक्ष विजय भएका छन्। वडा नम्बर 1 मा 654 मत प्राप्त गर्दै जयराम कामती 2 मा 696 मत प्राप्त सहित मोहम्मद साकिर र वार्ड नम्बर 10 मा 649 मत प्राप्त गर्दै नन्दकिशोर शाह निर्वाचित भएका छन्। एमालेबाट वार्ड नम्बर 3 मा 1058 मतसहित राम दुलार मण्डल, 4 मा 959 मत सहित प्रदीप कुमार यादव, 6 नम्बर वार्डमा 313 मतसहित दिनेश यादव, वाडा नम्बर 11मा 825 मतसहित परमेश्वर शाह र वाडा नम्बर 12मा 1274 मतसहित दिलीप कुमार यादव विजय भएका छन्। काङ्ग्रेसका कुलदीप यादव सहित 95 सहित 795 सहित वाडा नम्बर 5 र वाडा नम्बर 8बाट रामकिशोर यादव 703 मतसहित विजय भएका छन्। एकीकृत समाजवादीका विष्णुदेव यादव 928 मत प्राप्त गर्दै वाडा नम्बर 8 को वाडा अध्यक्षमा निर्वाचित भएका छन्। जनमत पार्टीका विनोद कुमार यादव 504 मत प्राप्त गर्दै वाडा नम्बर 9मा विजय भएका छन्। सिराहाको धनगढी माई नगरपालिकामा नेकपा एमालेका शिवशंकर महतो मेयर र उपमेयरमा नेपाली काङ्ग्रेसका संगीता कुमारी चौधरी निर्वाचित भएका छन्। नेकपा एमालेका जिल्ला सचिव समेत रहेका महतो 7056 मत ल्याउँदै विजय भएका हुन्। महतो नेपाली काङ्ग्रेसका जिल्ला सभापति रामचन्द्र यादवलाई 155 मतान्तरले पछि पार्दै निर्वाचित भएका हुन्। निकटतम प्रतिस्पर्धी यादवले 6901 मत ल्याउँदा निवर्तमान मेयर तथा माओवादी केन्द्रका उम्मेद्वार हरिनारायण चौधरी 4369 मत प्राप्त गरे। चौधरी माओवादी केन्द्रका केन्द्रीय सदस्य हुन्। उपमेयरमा संगीता कुमारी चौधरी 6613 मत प्राप्त गर्दै निर्वाचित भएका हुन्। उनका निकटतम प्रतिस्पर्धीहरू नेकपा एमालेका शोभा कुमारी बरालले 6378 र निवर्तमान उपमेयर तथा नेकपा माओवादी केन्द्रका फुलकुमारी श्रेष्ठले 4314 मत प्राप्त गरे। जम्मा 14वटा वाडा रहेको यस पालिकामा सबैभन्दा बढी नेपाली काङ्ग्रेस 6वटा, नेकपा माओवादी केन्द्रले 3वटा, नेकपा एमाले 2वटा, नेकपा एकीकृत समाजवादी 1, जसपा 1, जनमत 1 वाडामा विजय भएका छन्। पर्साको सखुवा पर्सौनी गाउँपालिकाको अध्यक्षमा एमालेका जसवन्त यादव निर्वाचित भएका छन्। यादवले 1831 मतान्तरले जनता समाजवादी पार्टी जसपाका प्रदीप जयसवाललाई पराजित गरेका हुन्। जयसवाल गाउँपालिकाका निवर्तमान अध्यक्ष हुन्। यादवले 6641 मत ल्याएका छन् भने जयसवालले 4810 मत ल्याएको निर्वाचन कार्यालयले जनाएको छ। गाउँपालिका उपाध्यक्ष जसपाकी शर्मिला विष्ट निर्वाचित भएकी छिन्। विष्टले एमालेका फुलमती कुमारी थरुनीलाई 212 मतले पराजित गरेका हुन्। विष्टले 4868 मत ल्याएकी छिन् भने थरुनीले 4778 मत पाएकी छिन्। थरुनी निवर्तमान उपाध्यक्ष हुन्। 2074को निर्वाचनमा उनी तत्कालीन संघीय समाजवादी फोरमबाट निर्वाचित भएकी थिइन्। रौतहटको राजपुर नगरपालिकाको मेयरमा काङ्ग्रेसका मोहम्मद राजिक आलम विजय भएका छन्। उनी जसपाका मोहम्मद सैद आलमलाई 2574 मतान्तरले पराजित गर्दै निर्वाचित भएका हुन्। आलमले 6335 मत पाउँदा मोहम्मद जैदले 3751 मत पाए। राजपुरसँगै काङ्ग्रेसले अहिलेसम्म रौतहटमा 2 पालिका जितेको छ। निर्वाचन अधिकृतको कार्यालय राजपुरका अनुसार उपप्रमुखमा काङ्ग्रेसकै जमिला असगरी 6268 मत ल्याई विजय भइन्। असगरीले जसपाका चिन्ता कुमारी कलवारलाई 2639 मतान्तरले पराजित गरिन्। कलवारले 3629 मत पाए। राजिक चिकित्सक समेत हुन्। उनी 2064को संविधान सभा निर्वाचनको पूर्व सन्ध्यामा बम बनाइएका बेला विस्फोट हुँदा घाइते भएका इँटा भट्टामा हालेर ज्यान लिएका अभियोगमा पूर्वपक्षका लागि नखु कारागारमा रहेका सांसद मोहम्मद अफ्ताब आलमका कान्छा छोरा हुन्। आलमकै विरासत रहेको राजपुरमा राजिकले लोकप्रिय मत पाएर जितेका हुन्। उनको प्रतिस्पर्धामा रहेका मोहम्मद जैद आलमका आफ्नै भान्जा स्वर्गीय मुस्ताक राजाका छोरा हुन्। राजिकका हजुरबुबा शेख इद्रिस रौतहटमा 2048 र 2051को चुनाव जितेका थिए। 2053 सालमा उनको मृत्युपछि उपचुनावमा अफ्ताब आलम निर्वाचित भए। 2064 र 2074को चुनाव जितेका आलम मन्त्री पनि बने, तर फौजदारी मुद्दा चलिएपछि उनी प्रतिनिधि सभा सदस्यबाट निलम्बित छन्। निर्वाचन कार्यालयका अनुसार वाडा 9 वाडा रहेको राजपुरमा काङ्ग्रेस 4, 6, 8 नम्बर वाडा मात्र जितेको छ। माओवादीले 1 र जसपाले 3, 7 नम्बर वाडा जितेको छ। त्यस्तै एकीकृत समाजवादीले 2 र एमाले 5 नम्बर वाडा जितेको छ। समरमाई गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षमा नेपाली काङ्ग्रेसका विनोद कुमार श्रीवास्तव र कुमारी प्रियङ्का शाही सिंह निर्वाचित भएका छन्। अध्यक्षमा निर्वाचित विनोदले 4134 मत ल्याए भने उनका निकटतम प्रतिद्वन्दी नेकपा माओवादी केन्द्रका जितेन्द्रनाथ शुक्लले 3502 मत पाए। उपाध्यक्षमा निर्वाचित शाहीले 4004 मत पाइन् भने उनकी निकटतम प्रतिद्वन्दी नेकपा माओवादी केन्द्रकी दुर्गावती केवटले 2814 मत पाइन्।
काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन शाहले 13,302 मतको अग्रता बनाउनु भएको छ। अहिलेसम्म 74,193 मतगणना हुँदा शाहले 28,292 मत ल्याउनु भएको छ। एमालेका उम्मेद्वार केशव स्थापितले 14,990 मत प्राप्त गर्नुभएको छ। काङ्ग्रेसकी सृजना सिंहले 14,657 मत ल्याउनु भएको छ। उपमेयरमा भने एमालेकी सुनिता डङ्गोलको अग्रता कामै छ। उहाँले नेकपा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले पछाइरहनु भएको छ। प्रहरीले रौतहटमा मतदान केन्द्रबाट मतपेटिका लुटेर फरार भएका अभियुक्तलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा यमुनामाई गाउँपालिका वार्ड नम्बर 2 बस्ने 46 वर्षीय चन्देश्वर बैठा रहेका छन्। बैठालाई घरमै लुकीछिपी बसेको अवस्थामा फेला पारी पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। पक्राउ परेका उनीमाथि निर्वाचन कसुर तथा सजाय ऐन 2073 बमोजिम कानुनी कारबाहीका लागि रौतहट जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। 30 वैशाखमा भएको स्थानीय तह निर्वाचनका दिन यमुना माई गाउँपालिका 2 स्थित श्री मावि भेडियाही स्कुलमा अवस्थित मतदान केन्द्रबाट मतपेटिका लुटपाट भएको थियो। बलात्कार तथा यौन हिंसा विरुद्ध बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवास अगाडि युवाहरूले प्रदर्शन गरेका छन्। सुन्दरी प्रतियोगिताको आयोजक सदस्यबाट किशोरी बलात्कारमा परेको घटना सार्वजनिक भएपछि शुक्रबार बिहान युवाहरूले प्रधानमन्त्री निवास अगाडि प्रदर्शन गरेका हुन्। सामाजिक सञ्जाल मार्फत पीडित युवतीले सौन्दर्य प्रतियोगिताको नाममा आफूमाथि बलात्कार भएको खुलासा गरेपछि दोषीलाई कारबाहीको माग गर्दै युवाहरू प्रदर्शनमा उत्रिएका हुन्।
गर्ला कि उसले गर्दाखेरि मैले कसैलाई भन्दाखेरि म मेरो परिवारमा नराम्रो भन्ला कि भन्ने हुन्छ। सो त्यही भएको हुनाले चाहिँ उसलाई चाहिँ यो समय लाग्यो होला। प्लस ऊ त अलि सानै नै थियो नि त, 16 वर्षको बच्चाले अहिले त अलिक ट्वेन्टिजको लाइनमा भयो होला, अहिले आएर बोल्नु भने पनि धेरै ठुलो कुरा हो। अब हाम्रै एनजिओमा पनि होइन, मैले एउटा इभेन्ट गर्दाखेरि 20 जनामा 19 जना महिलाहरू चाहिँ कुनै न कुनै समयमा चाहिँ हरास्ड भएको थियो, चाहे त्यो फ्यामिली मेम्बर होस् वा बसमा चढ्दा होस्, स्कुलमा होस्, अफिसमा होस्। So I think this protest is very important.
चाहिँ आजको मुद्दा होइन जस्तो लाग्छ मलाई, किनभने हामीले गत वर्ष नै जब दिनमा 7वटा बलात्कारका घटनाहरू भइरहेका थिए त्यति बेला हामीले अझ कति सरले यो बलात्कारी होस् त भनेर मुभमेन्ट गर्दाखेरि हाम्रो 7वटा मागमध्ये एउटा माग चाहिँ यो हदम्याद खारेजी हुनुपर्छ भन्ने थियो। किनभने मेबी 2-3 वर्षमा भएको हिंसा, 4-5 वर्षमा भएको हिंसा उसले अलिकति ठुलो भएपछि थाहा पाउला, तर यो हदम्यादले चाहिँ यो पीडितलाई चाहिँ कानुनको ढोकासम्म जाने ढोका नै बन्द गरिदिन्छ होइन। त्यही भएर चाहिँ हामीले यो हदम्याद खारेजी हुनुपर्छ, पीडितले एटलिस्ट कानुनको ढोकासम्म जान पाउनुपर्छ भन्ने हाम्रो साइड थियो। आज पनि हामी त्यही साइडमै छौँ। हिजो पनि त्यो उत्तर के थियो भने के भन्छ, प्रमाण जुटाउन कठिन हुन्छ भन्ने उत्तर थियो, तर प्रमाण जुटाउन कठिन हुनु त यो सरकारको नालायकीपन हो त। तिमीहरूको नालायकीपन चाहिँ अब पीडितमाथि थोप्न पाउँदैनौ। अब चाहिँ तिमीहरूले यो खारेजी गर्नै पर्छ र जो टिम आउनु भएको छ अगाडि जसरी नाम टिपेर भनिरहनु भएको छ मलाई यस्तो भएको छ, यस्तो देखि देखि पनि हामी चुप लाएर बस्छौँ। हाम्रो न्यायालय चुप रूपमा हुनुपर्ने त्यो भइरहेको छैन। त्यसको सही छानबिन हुनुपर्छ, किनभने एउटा ड्रिङ्कमा पोइजन भएको ड्रिङ्क पिलाइन्छ भने त त्यो त हुन्छ नि के।
प्रदर्शनकारीले दोषीलाई कारबाही गर, बलात्कार र यौनजन्य हिंसाका मुद्दाहरूको निर्णय गर्ने फास्ट ट्र्याक अदालत स्थापना गर, बलात्कार मुद्दामा उजुरी गर्नेलाई हद म्याद हटाऊ लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका थिए। बलात्कार तथा यौन हिंसामा परेका मितिले 1 वर्षभित्र उजुरी दिनुपर्ने, हद म्याद हटाउनुपर्ने र पीडकलाई सजाय र पीडितलाई न्याय दिने कानुनी बनाउनुपर्ने प्रदर्शनकारीको माग छ। सभामुख अग्निप्रसाद सापकोटाले सामाजिक सञ्जालमा भाइरल यौन हिंसाको घटना सम्बन्धमा छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याउन सरकारलाई निर्देशन दिनुभएको छ। शुक्रबारको प्रतिनिधि सभा बैठकमा नेपाली काङ्ग्रेसका सांसद गगन कुमार थापाले सामाजिक सञ्जालमा एक युवतीले आफूलाई बलात्कार भएको घटना सार्वजनिक गरेको उल्लेख गर्दै घटनामा संलग्न पीडितलाई कारबाही गर्न माग गर्नुभयो। लगत्तै सभामुख सापकोटाले सांसद थापाको कुराप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको भन्दै सो घटनाको सम्बन्धमा शीघ्र छानबिन गरी सत्य तथ्य पहिचान गर्न र दोषीलाई कानुनी दायरामा ल्याउन सरकारलाई निर्देशन दिनुभएको हो। नेपाली काङ्ग्रेसका सांसद गगन कुमार थापाले सामाजिक सञ्जालमा एक युवतीले 8 वर्ष अगाडि बलात्कार भएको
सामाजिक सञ्जालमा आएको एउटा नौजवान युवतीको एउटा भिडियो जसमा 8 वर्ष अगाडि आफूलाई बलात्कार गरेको घटनाको उनले बताइरहेकी थिइन्, त्यो हेरिरहेको, त्यसको प्रतिक्रिया उनीहरूको अनुहारमा परेको, मेरो छोरी डराएको म त्यो क्षण अहिले सम्झिरहेको छु। त्यसैले म यो विषयमा प्रवेश गर्नुभन्दा पहिला सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारलाई यत्रो विषय सार्वजनिक भइसके पछाडि तत्कालै जसलाई अभियोग लागेको छ तत्कालै अनुसन्धानको दायरामा ल्याउनका निम्ति हार्दिक आग्रह गर्न चाहन्छु। र यही संसदबाट बनाएको बलात्कार सम्बन्धी कानुन हाम्रो फौजदारी संहिताको खास गरिकन हदम्याद सम्बन्धी विषयका सन्दर्भमा पुनर्विचार गर्न पनि सरकारलाई निर्देशन दिनका लागि सम्माननीय सभामुखलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
माननीय सदस्यहरू, मान्य सदस्यले आफ्नो भनाइ राख्दै गर्दा प्रारम्भमा प्रस्तुत गर्नुभएको यौन हिंसा सम्बन्धी विषयमा मेरो गम्भीर ध्यानाकर्षण भएको छ। सो सम्बन्धमा शीघ्र छानबिन गरी सत्य तथ्य पहिचान गर्न र दोषीलाई कानुनी दायरामा शीघ्र ल्याउन नेपाल सरकारलाई निर्देश गर्दछु।
एक युवतीले केही दिन अगाडि सामाजिक सञ्जाल मार्फत आफूलाई 8 वर्षअघि सुन्दरी प्रतियोगिताको आयोजकबाट बलात्कार भएको घटना सार्वजनिक गर्नुभएको थियो। उहाँले सो घटनामा केही व्यक्तिहरूको संलग्नता देखाउनु भएको थियो। उहाँको न्यायका लागि सामाजिक सञ्जालमा चर्को आवाजहरू उठेका छन् भने पीडितलाई कानुनी दायरामा ल्याउन माग गरिएको छ। सोही विषयले संसदमा प्रवेश पाएको हो। प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको विनियोजन विधेयक प्राथमिकता र सिद्धान्तका बारेमा छलफल जारी रहेको छ। छलफलमा सहभागी हुँदै सत्तापक्षका सांसदले अर्थमन्त्री जनार्दन शर्माले प्रस्तुत गर्नुभएको विनियोजन विधेयकको प्राथमिकता र सिद्धान्त व्यवहार तथा वैज्ञानिक भएको तर्क गर्नुभयो। प्रमुख विपक्षी दलका सांसदले भने दिशाहीन र लक्ष्यहीन रहेको आरोप लगाउनुभयो। आयातमुखी अर्थतन्त्र हुनु, आन्तरिक उत्पादन बढाउने र आयात विस्थापित गर्दै निर्यात बढाउनको लागि पहल गर्नुपर्ने सांसदहरूको जोड थियो। विदेशी मुद्राको सिंचिती कम हुँदै गएको, शोधान्तर घाटा बढिरहेको बेला त्यसलाई समाधानका लागि तात्काल पहल गर्नुपर्ने उनीहरूको भनाइ थियो। छुहारा, सुपारी, मरिच जस्ता सामग्रीको आयात रोक्नुपर्नेमा त्यसलाई खुल्ला गरिएकोमा प्रतिपक्षी दलका सम्बद्ध सांसदले सरकारको आलोचना गर्नुभयो। नेकपा एमालेका सांसद राजेन्द्र गौतमले सरकारले प्रस्तुत गरेको विनियोजन विधेयक प्राथमिकता र सैद्धान्तिक रूपमा नै अमिल्दो रहेको बताउनुभयो। नेपाली काङ्ग्रेसका सांसद गगन कुमार थापाले निर्वाचन क्षेत्र, बजेट र केही लोकप्रिय नारा पछाडि नलाग्न सरकारको ध्यानाकर्षण गराउनुभयो। लत्ता कपडा भान्सामा चाहिने सबै सामान खरिद गरिरहेको र लत्ता कपडा भान्सामा चाहिने सबै सामान खरिद गरिरहेको र रोजगारीका लागि मानिस विदेश पठाएर रमाएर बसिरहेको तथ्य पेश गर्दै उहाँले औद्योगिक वातावरण बनाएर उद्योग स्थापनामा ध्यान दिनुपर्ने बताउनुभयो। शहरीकरण बढेको, आमदनीमा वृद्धि भएको तथा रोजगारीका क्षेत्र विस्तार भएको उल्लेख गर्दै उहाँले वैदेशिक लगानी भित्र्याउने, आन्तरिक लगानीको विस्तार गर्ने र एक दशकमा सबै काम गर्ने गरी नीति, कार्यक्रम र योजना बनाउनु पर्ने बताउनुभयो। जुत्ता उद्योग, टेक्सटाइल, लत्ता कपडा उद्योगमा आधार विस्तार भएकोले त्यसमा नेपाली कामदारको सहभागिता बढाउने र भ्यालु चेन अभिवृद्धि गर्न सकिने उहाँको भनाइ थियो। नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले चालु आर्थिक वर्षमा पनि आयात अचक्कली वृद्धि हुँदा यसले अर्थतन्त्रलाई चापमा परेको बताउनुभयो। उहाँले केही नीतिगत एवं संरचनागत क्षेत्रमा सुधार गर्न बित्तिकै रोजगारीको वृद्धि गर्ने र कृषि क्षेत्रमा नयाँपन दिन सकिने प्रश्न पार्नुभयो।
आर्थिक सङ्कट आउनुमा एउटा समस्या विदेशी ऋण नै हो। श्रीलङ्काले आफ्नो कुल गार्हस्थ्य उत्पादनको 104% बराबरको ऋण लिएको छ। त्यो पनि चाहिँ कमर्सियल ऋण, प्राइभेट सेक्टरबाट ऋण लिएको छ र विदेशी मुद्राको सञ्चित घट्नुमा या सङ्कट हुनुमा त्यो चाहिँ विदेशी ऋणको दायित्व भुक्तानी गर्नुपर्ने कारण, त्यो कारणले पनि उसका सञ्चित घटे। आन्तरिक रूपले भन्दा पर्यटनमा आधारित उसको चाहिँ अर्थतन्त्र थियो, कोभिडका कारण पर्यटकहरू घटे। त्यसै गरी चिया र खास गरी कफी निर्यात गर्थ्यो, त्यो चाहिँ निर्यात घटेर गयो र अहिलेको खास गरी श्रीलङ्काको अर्थतन्त्रमा समस्या आएको छ। हाम्रो अलिकति मिल्दोजुल्दो भनेको हाम्रो ऋणको मात्रा बढेर गएको छ, 5 वर्ष अगाडिको भन्दा दोब्बर भएको छ। हाम्रो वैदेशिक ऋणको चाहिँ भुक्तानी गर्ने या हाम्रो दायित्व 5 वर्षको भन्दा दोब्बर भएर गएको छ। हाम्रो विदेशी मुद्राको सञ्चित घटेर, यस कारण एउटा कारण यो पनि हो कि घटेर गएको छ। त्यसै गरी आयात प्रतिस्थापनका हाम्रा योजनाहरू छन्, निर्यात बढेर गएको छ विगतभन्दा। यस वर्षको निर्यातको हेर्दा के देखिन्छ भने यो वर्ष चाहिँ निर्यातमा चाहिँ केही कुरो वृद्धि भएको देखिन्छ, तर त्यो असाध्यै कम छ। एक खर्बको निर्यात छ, त्यसमा केही प्रतिशत वृद्धि हुँदा चाहिँ 1.5 खर्ब या यो वर्ष 2 खर्बसम्म पुग्ने देखिन्छ। तत्काल नै हामी आयात प्रतिस्थापन गर्ने तत्कालका हाम्रो प्रतिस्पर्धात्मक क्षेत्रहरू तत्काल छिटै गर्न सकिने क्षेत्र भनेको कृषि नै हो। कृषिमा 3 खर्बभन्दा बढीको जो कृषिजन्य उत्पादन आयात गरिरहेका छौँ, 60% भन्दा बढी हाम्रो जनशक्ति कृषिमा रहेको छ र त्यसलाई हामी अलिकति प्रोत्साहन गर्ने बित्तिकै, त्यहाँ नीतिगत रूपले केही सुधार गर्दा, संरचना रूपले केही सुधार गर्ने बित्तिकै दशौँ लाखको रोजगारी हामी एक वर्षमै या 2 आर्थिक वर्षमै सिर्जना पनि गर्न सक्छौँ र आयात प्रतिस्थापन पनि गर्न सक्छौँ। त्यसले एकैसाथ हाम्रो व्यापार घाटाको सन्तुलन पनि गर्छ, विदेशी मुद्राको सञ्चित पनि बढाउँछ आदि इत्यादि। त्यसैले जो प्राथमिकता अर्थमन्त्रीले राख्नुभएको छ कृषि क्षेत्रको, त्यो सही नै छ भन्ने लाग्छ।
थोरै सबै कुरा विदेशबाट आएको कुरा, हाम्रो भान्सामा पाक्ने सबै कुराहरू विदेशबाट आएर र साँझ हामी कृषि प्रधान देश हो भनेर बस्ने हाम्रो अवस्था छ। यसको उपचार के? कृषिको उत्पादनको बारेमा मान्य अर्थमन्त्रीजीले यसमा चर्चा गर्नुभएको छ, अर्को कुनै सन्दर्भमा चर्चा गरौँला। म आज औद्योगिक उत्पादनको योगदानको सन्दर्भलाई यहाँ उठाउन चाहन्छु। हामी अहिलेसम्म एउटा गलत भाष्य लिएर बसेका छौँ कि 1990 को उदारीकरण पछाडि हामीले केही उद्योगहरू बेच्यौँ, त्यो उद्योगहरू नबेचेको भए आज यो चमत्कार भइरहेको हुन्थ्यो भनेर भन्छौँ। त तथ्याङ्क हामीले हेऱ्यौँ भने 49 देखि 51 नै नेपालको त्यस्तो अवधि हो जुन बेलामा नेपालमा सबैभन्दा बढी उद्योगहरू दर्ता भए र सबैभन्दा बढी तिनै बेलामा दर्ता भएका उद्योगहरूले त आज केही न केही औद्योगिक आधारहरू तयार गरेको छ। तर हामी अहिले पनि बेला बेलामा त्यो उद्योग नबेचेको भए, त्यो जुत्ता कारखाना, त्यो लुगा लत्ता कपडा कारखाना भन्छौँ। त्यो गलत हामी सबैलाई थाहा छ, नभए हामी सरकारले उद्योग खोलिहाल्थ्यौँ। तर पनि हामीहरू बेला बेलामा त्यसबाट केही राजनीतिक फाइदाका निम्ति कहिलेकाहीँ अल्मलिने गर्छौँ। यथार्थ के हो, उद्योग हामी औद्योगिकरणको प्रारम्भ गऱ्यौँ, तर त्यो अगाडि बढ्न नपाउँदाखेरि नै हामी एग्रिकल्चरबाट एकैपटक सर्भिसमा गयौँ, राम्रोसँग हाम्रो औद्योगिकरण फर्स्ट हुन सकेन। यो वर्ष केवल यो एउटा लिप सर्भिस जस्तो आएर आयात प्रतिस्थापन गर्ने, निर्यात प्रवर्धन गर्ने, यसको लागि विशेष कार्यक्रम भनेर मात्र होइन, एउटा दशककै रूपमा यसलाई लिएर जाउँ, यसको लागि स्पेसिफिक कार्यक्रमहरू बनाउँ, केही ठोस कार्यक्रमहरू बनाउँ र केही सेक्टर छानौँ, त्यसको आधारमा टाइमलाइन बनाउँ। यो अब कम्तीमा लत्ता कपडा, जुत्ता, औषधि, जडीबुटी यस्ता केही सेक्टर छन् र केही नेपालले निर्यात गर्न सक्ने ठाउँहरू छ। डाक्टर सन्दुक रुइतले बनाएको लेन्स जस्तो केही निस प्रडक्टहरू छ जसलाई हामी बाहिर बेच्न सक्छौँ, केही नयाँ केटाकेटीहरूले नयाँ प्रडक्टहरू निकालेका छन्, कतिपय सामानहरू मजाले आजको दिनमा सानो कुराबाट नेपाली बजारले प्राप्त गर्न सक्ने ठाउँहरू छ। यसमा अलिकति काम गरौँ मान्य अर्थमन्त्रीजी, यति काम गर्न सकियो भने अर्थ यसमा खालि एउटै कुरा मेरो मान्य सम्मान्य सभामुख आग्रह गर्न चाहन्छु, अर्थमन्त्रीजीले एकछिनलाई अर्थमन्त्रीको ठाउँबाट चाहिँ त्यो फाइनेन्सको ठाउँमा चाहिँ इकोनोमी मिनिस्टर भएर, उद्योग मन्त्री भएर मैले अर्थ मन्त्रालयबाट बनाउने मेरो भन्सारको पोलिसीले मैले बनाउने कुराबाट नेपाली उद्योग प्रवर्धन हुने कि नहुने कुरा जोडिन्छ, त्योसँग ठोकिएको छ। केवल मैले सिधा राजस्व कति जम्मा भयो भन्ने कुरा मात्र छैन भन्ने कुरा मात्र हेरिदिनु भयो यो पटकको बजेटमा भने नेपाली उद्योगहरूको सर्टेन सेक्टरको लागि योभन्दा ठुलो, अहिलेको लागि त्योभन्दा ठुलो राहत अरू केही हुन सक्दैन।
वैदेशिक ऋणको भुक्तानी र दायित्वमा वृद्धि भएकोले वैदेशिक मुद्राको सिंचितीमा प्रभाव पर्ने भएकोले यसतर्फ ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले ऊर्जा सुरक्षालाई विशेष प्राथमिकतामा राखेर लगानी वृद्धि गर्न जलाशययुक्त आयोजनालाई विशेष प्राथमिकतामा राख्न पूर्व अर्थमन्त्री समेत रहनुभएका नेता पुनले आग्रह गर्नुभयो। विदेशमा अध्ययन गर्न जाने विद्यार्थीले नै ठूलो मात्रामा पैसा विदेश लैजाँदा समेत यसले विदेशी मुद्राको सिंचितीमा प्रभाव परिरहेको सांसद पुनको भनाइ छ।
सांसदद्वय गोपाल बम र निरुदेवी पालले विनियोजन विधेयकको सिद्धान्त र विषयमा आफ्नो धारणा राख्दै राम्रो कार्यक्रम ल्याएर मात्र नहुने कार्यान्वयनमा ध्यान दिन आग्रह गर्नुभयो। मतगणनाको अन्तिम मत परिणाम घोषणा भएको स्थानीय तहमा नयाँ जनप्रतिनिधिको शपथ र कार्यपालिकाको निर्वाचनको कार्यक्रम सुरु भएका छन्। निर्वाचित जनप्रतिनिधि मध्ये गाउँपालिकाको अध्यक्ष, नगरपालिकाको प्रमुख र जिल्ला समन्वय समितिको प्रमुखले आफ्नो कार्यभार सम्हाल्न अगावै निर्वाचित भएका 7 दिनभित्र स्थानीय सरकार सञ्चालन ऐन 2074 ले तोकेको ढाँचामा सम्बन्धित जिल्ला न्यायाधीश समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने तथा गाउँपालिकाको उपाध्यक्ष, नगरपालिकाको प्रमुख र वार्डाध्यक्ष, गाउँ तथा नगरसभाका सदस्य र जिल्ला समन्वय समितिका प्रमुख तथा सदस्यले अध्यक्ष वा प्रमुखले शपथ लिएको 7 दिनभित्र तोकिएको ढाँचामा पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था छ। नेपालको संविधानको धारा 214 को स्थानीय तहको कार्यकारिणी अधिकार गाउँ नगर कार्यपालिकामा निहित रहेको छ। संविधानको धारा 215 उपधारा 4 मा गाउँसभाको निर्वाचनको अन्तिम परिणाम प्राप्त भएको मितिले 15 दिनभित्र गाउँसभाका सदस्यले आफू मध्येबाट निर्वाचित भएका 4 महिला सदस्य र उपधारा 5 बमोजिम योग्यता भएका दलित वा अल्पसंख्यक समुदायबाट गाउँसभाले निर्वाचित गरेका 2 सदस्य हुने व्यवस्था र धारा 216 को उपधारा 4 बमोजिम नगरसभाको निर्वाचनको अन्तिम परिणाम प्राप्त भएको 15 दिनभित्र नगरसभाको सदस्यले आफू मध्येबाट निर्वाचित गरेका 5 जना महिला सदस्य र उपधारा 5 बमोजिम योग्यता भएका दलित वा अल्पसंख्यक समुदायबाट नगरसभाले निर्वाचित गरेको 3 सदस्य समेत नगर कार्यपालिकाको सदस्य हुने व्यवस्था छ। नयाँ निर्वाचनसँगै कार्यपालिकाका पदाधिकारीको पनि कार्यकाल स्वतः समाप्त भएको छ।
विकासका निर्माणहरू कार्यक्रमहरू गऱ्यौँ। यी विकासका पूर्वाधारमा हामीले शिक्षा, स्वास्थ्य, यातायात लगायतका विभिन्न पूर्वाधार तयार गर्दै त्यस क्षेत्रमा रहेका धार्मिक पर्यटकीय स्थलहरू लगायतका मठ मन्दिरहरू, बाजागाजाहरू लगायतका सम्पूर्ण संस्कृति लगायत त्यसलाई जगेर्ना र सम्वर्धन र प्रवर्धन गर्दै निर्माण गर्दै यस क्षेत्रमा रहेका सम्पूर्ण नागरिकहरूको लागि सिपमूलक तालिमहरूको व्यवस्थापन गर्दै हाम्रो कार्यक्रमहरू अगाडि बढाएका थियौँ र धेरै कार्यक्रमहरू अझै गर्ने बाँकी रहेको छ। यहाँ नगरपालिकाभित्रमा हामीसँग 1 अर्बको हस्पिटल लगायतका विभिन्न क्रियाकलापको साथसाथै नगरपालिकालाई पूर्ण रूपले डिजिटल रूपमा लान प्रयत्न गरिरहेका छौँ र अब यसपछि हामी यी भौतिक पूर्वाधारलाई न्यूनता दिँदै विगतमा रहेका सम्पूर्ण जनप्रतिनिधिहरूको साथ र सहयोग र नगरवासीको साथ र सहयोगबाट जे जस्ता किसिमका क्रियाकलापहरू भएका छन् त्यसलाई न्यूनता दिँदै अब हाम्रो चाहिँ उत्पादन, रोजगार र बजारीकरण मार्फत नगरपालिकालाई आर्थिक विकास र मानव विकासतर्फ हामी ध्यान केन्द्रित हुनेछौँ र नगरपालिकालाई प्रविधियुक्त सुशासन मार्फत डिजिटल प्रणाली मार्फत सम्पूर्ण नगरवासीहरूले घरमै बसेर सेवा लिने वातावरण चाहिँ अब यो 5 वर्षभित्र हामी गर्नेछौँ भन्ने कुरा जानकारी गराउँछु र सम्पूर्ण नगरवासीहरूको साथ सहयोगबाट जसरी हामीले 5 वर्ष मैले आफ्नो कार्यकाललाई सफलतापूर्वक सम्पन्न गरेको थिएँ, आगामी दिनमा पनि सम्पूर्ण नगरवासी र सम्पूर्ण सम्बद्ध पक्षहरूको साथ र सहयोगबाट यसरी नै सहमति, सहकार्य, एकताको आधारबाट नगरपालिकालाई समृद्धतर्फ अगाडि लाने हाम्रो प्रयत्न रहेछ। सबैको साथ र सहयोगको अपेक्षा गर्ने।
यही जेठ 5 गतेलाई स्थानीय तहका जनप्रतिनिधिको पदमा बहाल रहने अन्तिम मिति मानेर सो मितिसम्म मतगणना सम्पन्न गर्ने लक्ष्यसहित गत वैशाख 30 मा सम्पन्न भएको मतदानको मतगणना कार्य करिब 85% तहमा सकिएको छ। निर्वाचन आयोग सम्बन्धित निर्वाचन अधिकृतलाई यसअघि नै आवश्यक निर्देशन प्रदान गरेकोमा विभिन्न कारणले मतगणना कार्य सम्पन्न हुन नसकेका तहमा जेठ 10 गतेसम्म गणना कार्य सम्पन्न हुने विश्वास लिएको छ। अब खेलकुद समाचार। युगाण्डा विरुद्धको चौथो टी20 अन्तर्राष्ट्रिय खेलमा नेपाल 15 रनले विजय भएको छ। शुक्रबार त्रिवी क्रिकेट मैदान वर्षाका कारण 18 ओभरमा घटाइएको खेलमा नेपालले दिएको 98 रनको लक्ष्य पछ्याएको युगाण्डाले निर्धारित ओभरमा 8 विकेट गुमाएर 82 रन मात्र बनाउन सक्यो। युगाण्डाकी जनेत अम्बावाजीले सर्वाधिक 21 रन बनाइन्। यसबाहेक रिता न्याङ्गोन्डो फियोना कुलोम्बेले समान 16 रन जोड्दा ओपनर केभिन ओबिनो 11 रन पेभेलियन फर्किएकी थिइन्। बलिङमा नेपालकी हरिणमाई रोयले 2 विकेट लिइन्। 3 ओभर बलिङ गरेको रोयले 11 रन खर्चेकी थिइन्। त्यस्तै कप्तान रोबिना छेत्री, यस्मिना कर्माचार्य र कविता कुँवरले 1-1 विकेट लिए। यसअघि टस जितेर ब्याटिङमा आएको नेपाल 17.5 ओभरमा सबै विकेट गुमाएर 97 रन योगफल तयार गरेको थियो। नेपालकी ओपनर ज्योति पाण्डेले सर्वाधिक 17 रन बनाएकी थिइन्। उनले 13 बल खेल्दै 4 चौका प्रहार गरिन्। त्यस्तै अर्की ओपनर बिन्दु रावलले 16 रन जोडिन्। त्यस्तै सीता राणा मगर 11 रन जोडेर पेभेलियन फर्किँदा अन्य ब्याटरले दोहोरो रन बनाएका थिएन। युगाण्डाकी कप्तान कोन्की अबोकोले सर्वाधिक र 3 विकेट लिएकी थिइन्। त्यस्तै सहारा अक्टिङले 2 तथा जनेत बाबाजीले 1 विकेट लिएका थिए। 5 खेलको श्रृङ्खलामा लगातार 3 खेलमा हार बेहोरेको नेपाल श्रृङ्खला गुमाइसकेको छ। नेपाल पहिलो खेलमा 12 रन, दोस्रो खेलमा 1 विकेटले र तेस्रो खेलमा 6 विकेटले पराजित भएको थियो। श्रृङ्खलाको अन्तिम खेल शनिबार हुनेछ। नेपाली महिला टिमले पहिलो पटक घरेलु मैदानमा क्रिकेट श्रृङ्खला खेलेको हो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।